गुड मर्निङ साथीहरू, सेवा सेवाहरू welcome, सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। अनि आजको दिन पनि मैले सुरुवात गरिसकेको छु। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनु होला साथीहरू। अनि मेरो भिडियो चाहिँ सधैँ त्यस्तै नै रहनेछ, मैले केही भन्नु पर्दैन भिडियोको बारेमा होइन। तपाईँहरूले देखिरहनु भएको छ मैले चाहिँ जे जे गर्छु त्यही त्यही हालिरहेको हुन्छु साथीहरू। सबैजनाले साथ दिनु होला साथीहरू भन्दै आजको भिडियो पनि सुरुवात गरेको छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला साथीहरू। म पनि हजुरहरूलाई साथी रिटर्न दिनेछु है साथीहरू। अनि आजको दिन पनि के कसो बित्छ सबै समेट्ने कोसिस गर्नेछु साथीहरू। हेर्नु न साथीहरू, आज चाहिँ बिहानैदेखि दुस्सो परिरहेछ है। अनि के भन्छ, हिजो चाहिँ पानी परेको थियो है मर्ने गरी, अनि आज पनि पर्छ होला, अब डुस्सो परिरहेछ। म चाहिँ यहाँनिर आलुको तरकारी काट्न लाग्दैछु साथीहरू। म चाहिँ यो चाहिँ मेरो चिया रहेको छ, म चिया त्यसैमा खान्छु, पानीको सट्टै काम गर्ने हो नि त चियाले। साथीहरू म चाहिँ यहाँ आलुको तरकारी काट्दैछु। यो चाहिँ सेम के अरे पहिला पहिला चाम्रेसँग यस्तो मिठो हुन्छ नि साथीहरू, यो खालको आलु नि टक्कसँगले चाम्रे बनाउने अनि आलुको तरकारी पर बनाउने दामी। विषादी नहालेर यस्तो फलेको हाम्रो आलु चाहिँ नि, तर योभन्दा अलिक ठुल्ठुलो पनि थियो, त्यो पनि खाइयो। यो चाहिँ यस्तै खालको रहेछ क्या, त्यो फल्ने नै मसिनो फल्ने खालको। यसलाई के के आलु भन्छ, नाम थाहा छ भने भनिदिनुहोस् है साथीहरू। मेरो बहिनी चाहिँ त्यहाँ पर कति साह्रो बाजै बजाउँदैछ नि, त्यहाँबाट मोल्दैछ कि पछाडि, त्यो भएर ड्याङ ड्याङ गर्दैन। अनि साथीहरू तपाईँहरूकोतिर चाहिँ तरकारीको सिजन के छ है? आजभोलि हामी चाहिँ यहाँ आलु सागहरू पुरा जे छ त्यही खाँदैछौँ है। अनि नबुझेको कुरा एक दुईवटा कुरा सोध्न मन लाग्यो है साथीहरू, कमेन्ट मार्फत भनिदिनु होला। वाच our के हुँदा घट्छ? अनि त्यहाँदेखि अर्को कुरा सब्सक्राइब त त्यो धेरै सब्सक्राइब गरेपछि त्यहाँनिर गर्नु पाइँदैन अरे, तर मलाई चाहिँ कति धेरै दिनै भइसक्यो है रिटर्न दिन मिल्दैन। एकजनाले भन्नुभएको थियो हप्ता दिनसम्म कसैलाई कमेन्ट पनि नगर्ने, कसैलाई के अरे सब्सक्राइब पनि नगर्ने, लाइक पनि नगर्ने, केही पनि नगर्ने हुन्छ भन्नुहुन्थ्यो। अनि म त्यो त सम्भवै छैन नि साथीहरू। मेरो सपोर्ट आइडी चाहिँ भनेको चाहिँ फेरि त्यो अर्को सपोर्ट आइडीबाट प्रिमियरतिर जानै मिल्दैन होइन, त्यो फोन मोबाइल सेटिङको कारण होला कि के हो है। अनि मेरो यो अफिसियल आइडी भएको फोनबाट चाहिँ अब अरूतिर प्रिमियरमा पनि जानु मिल्यो, कमेन्टहरू पनि गर्नु मिल्यो है। अनि त्यो अर्कोबाट कमेन्ट त गर्नु मिल्छ, प्रिमियरमा जानै मिल्दैन। प्रिमियरमा गए पनि प्ले चाहिँ हुन्छ, तर आएको र नआएको थाहा हुँदैन क्या साथीहरू। अब जस्तो साथीहरूले त स्टिकर पठायो भने मात्रै यो पनि छ है भन्ने हुन्छ नि त। अनि म चाहिँ के गर्नु भनेर कन्फ्युज भइरहेको छु क्या साथीहरू। यस्तो ठुलो समस्या त हुन त होइन, तर पनि जस मैले सोधेको कसैलाई थाहा छ भने भनिदिनु होला है। वाच our के भएर घट्छ? मामा भान्जा पुरा हल्ला गर्दैछ साथीहरू, भित्र पढ्दैछ नि त, म बाहिर छु अहिले। ल यति भयो साथीहरू तरकारी। यो चाहिँ हाम्रो पानी परेर हावा हुन्डरी चलेर है पुरा बिजोग भइरहेछ। तर साथीहरू हामी बसेको ठाउँ चाहिँ एकदम राम्रो छ क्या। के अरे बिहान उठ्नु बित्तिकै घाम देखिन्छ है, अनि बेलुका डुबिन्जेलसम्म घाम लाग्छ क्या, त्यस्तो घमाइलो ठाउँ चाहिँ एकदम राम्रो छ। हिउँदोमा चाहिँ पछि चाहिँ राम्रै हुन्छ है, बर्खामा चाहिँ हेर्नु पानी परेर बिजोग छ। तुलसीको पात। साथीहरू यता चाहिँ धेरै दिन भयो नलिपेको छ, त्यही भएर चाहिँ यता चाहिँ बिहानै यहाँनिर बहिनीले लिप्दैछ, कान्छी बहिनीले। आज चाहिँ हेर्नु न कस्तो भएको छ, पानी परेर दिनै पछि पानी पऱ्यो नि। अस्ति हामीले कति राम्रो बनाइसकेको थियौँ, फेरि यस्तो भएको छ। आलुको तरकारी पाक्दैछ। यता चाहिँ हाम्रो दाल साथीहरू, आलुको दाल आलुको तरकारी। ल
H A T what I S E T H A T T H I S
के हो? THIS this.
D
What is this? What is this भन्छ।
I D E I
IET it
I E T I S H I S H O P A P E N pen
it it is a pen.
pen pen
It is a के अरे? ल उसलाई चाहिँ खोकी लागिरहेछ साथीहरू। चिसो पानी नखाउ न भने मान्दैन कि, अनि त्यही भएर यस्तो भएको।
I T I T H I S H O N E T neat.
Net, NET net है, निट होइन नेट। यी हेर त जाली, नेट भनेको के हो? जाली। धेरै चिसो खाएर बिहानै पानी नखाउ भन्छु कि मान्दैन नि त साथीहरू। मेरो छोरा कप्टी छ। यसलाई त साथीहरू कस्तो राम्रो देखेको यो त। यसको नाम के हो साथीहरू भन्नुहोस् ल। मेरो हस्बेन्डले लिएर रोप्नु भएको छ कि, यहाँ छ है। यसको नामै थाहा छैन मलाई चाहिँ साथीहरू, के होला भनेर। साथीहरू हाम्रो बुवा चाहिँ झारू खोल्दै हुनुहुन्छ। अनि हेर्नु न पानी परे यस्तो जम्मै र टमाटोल छ है। अनि यहाँ चाहिँ बुवा चाहिँ खोल्दै हुनुहुन्छ। लट्टेनी खाँदा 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 नाक लागेर साथीहरू अब चाहिँ चलाएकै छैन हामीले। हाम्रो बुवाले चाहिँ यस्तो मजाले साथीहरू झार उखलेको हो, पिच रोटी बनाइसक्नुभयो भन्नु अरे कि। त्यहाँनिर चाहिँ फोक्से, बुवा फोक्से है कि भोक्से के भयो? भोक्सेको बिउ हो साथीहरू यो। हाम्रो आरुको बिउ त्यत्रो हुन थाल्यो, के अरे बिरुवा बिउ होइन। काँक्रा चाहिँ हेर्नु न साथीहरू, हाम्रोमा त यत्रो हुँदैछ नि, तपाईँहरूकोमा त फलेको देखाउनुहुन्छ त हौ। नि यो त्यत्रो हुँदैछ हाम्रो चाहिँ। यो चाहिँ अस्ति रोपेको तरुल देख्नुभयो होला नि, अस्तिको भ्लगमा हामीले बनाएको थियौँ साथीहरू। थाङ्रा चाहिँ कडक छ है हाम्रो फेरि साथीहरू। त्यहाँ चिप्लिन्छ भनेर बुवाले बिचमा चाहिँ त्यो खोइ के को लिएर राखिदिनु भएछ फेरि। तर बुवा यो तरुलले काँक्राले सेप्छ होला नि? हँ के चाहिँ भने यहाँ गरेको। यो चाहिँ व्हाइट कलरको गुलाबको फुल है साथीहरू। मैले अस्ति तपाईँहरूलाई मैले गरेको थिएँ नि, सारेको देखाएको थिएँ नि। बाँचेको छ सबै, सबै बाँच्छ क्या बुवा है। यहाँ यत्रो मुना पलाएको छ नि साथीहरू, हेर्नु त यो। अरे यसको चाहिँ मऱ्यो क्या बुवा, यो चाहिँ मरेछ है। झारहरू चाहिँ साथीहरू हेर्नु न यस्तो कडक आउँछ नि। के को चराको बच्चा कराएको कसो?
रोजी चराको।
हँ
रोजी चराको।
कस्तो कराएको त्यस्तो? ला यो पनि मरेछ साथीहरू। यो मऱ्यो, मरेछ है बुवा।
कोही मर्छ।
त्यहाँ परसम्म चाहिँ कुनै कुनै चाहिँ बाँचिरहेछ साथीहरू। कस्तो ज्या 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 गरेर कराएको त्यो। यो चाहिँ हेर्नु न हौ झार सानोमा उखलेन भने यी सबै आउने के। यो मऱ्यो साथीहरू, यसको यो पोलीको, यसको चाहिँ बाँचिरहेछ फेरि। झार चाहिँ हेर्नु निकालेको निकालेको ला प्ल्यात्तै गरेर बाहिर निस्क्यो। जान्ने भएर हेर न फेरि। जरा त हान्दैछ, लुजा यहीँ हालिदिन्छु। यिनीहरू त तर ज्यादै हुन्छ हौ। अस्ति चाहिँ त्यो घाम पऱ्यो होला है बुवा, त्यही भएर पनि मऱ्यो क्या। जान्ने भएर एउटा फुलै उखाली पठायो, स्ट्यान्ड नबोकी आएको छु कि, त्यही भएर मैले एउटा हातले खिच्दै एउटा हातले उखाल्ने भएको त साथीहरू। भन्दा पनि यो झार पनि कस्तो खालको छ भने नि एकदम रोगी किरिक्कै समात्ने खालको। यो पनि मरेछ है बुवा।
कहाँ छु?
म त सबै फुल मात्रै बिगार्छु होला, बरु छुँदिनँ है अहिले। होस् बाठो भएर यतिको सरेको पनि लालुपाते चाहिँ ऊ माथि छ साथीहरू। यो चाहिँ पाम ट्री हो है सबै। हात चाहिँ हेर्नु नअघि छ्या। बुवालाई म खाना खानु बोलाउनु भनेर आएको। आज आलुको तरकारी साह्रो ढिलो पाक्यो, के भयो? हो ल ल जाउँ बुवा माम खानु। म बुवालाई माम खानु बोलाउनु आएको कि साथीहरू खासमा। त्यो जान्ने भएर एउटा गुलाबको फुल पिटिक्कै बनाइहालेँ मैले चाहिँ। कस्तो खालको। अब खाना खाएर नानीहरू चाहिँ स्कुल जान्छ नि त साथीहरू, त्यही भएर हामी चाहिँ टाइममा खाना खान्छौँ है। बिहान 8 बजीदेखि 8:30 बजीभित्र चाहिँ जहिले पनि हाम्रो रुटिन हो, खाना खाइसक्नुपर्ने हुन्छ साथीहरू। अनि तपाईँहरूले खाना खानुभयो कि भएन? अब हामी चाहिँ खाना खानुतिर लाग्यौँ साथीहरू है। मैले भ्लग हाल्दा त तर बेलुकाको हुन्छ, खाना खानुभयो कि भएन भनेर त सोध्ने त क्वेसन त गर्ने नै कुरै आएन साथीहरू है। म एकछिन धुन्छु हात, म चाहिँ फेरि हातैले भात खाने बानी छ कि साथीहरू, त्यही भएर हात चाहिँ धुनै पर्छ। ल छोरा, अनि लेखिसकेर त कपी त ठेगानमा पनि राख्नुपर्छ, भरे कहाँ खोज्ने?
यो त होइन नि।
ल माम खाउँ है।
घरमा बसेर लेख्नु पर्ने।
के एकपट्टि कपाल बाट्ने एकपट्टि त्यसै भएको छ नि अब। ल
Hello guys, bye bye, good morning.
hello Good morning, स्याबास स्याबास छोरा। भात डढी छ, कहिलेकाहीँ डढेको त खानुपर्छ, के भएको छ त? कडक तरिका। साग दिएर ए दिएर साग फुलेर बुवाले चाहिँ सबै निकालिदिनु भयो साथीहरू। नाङ्लो जत्रो फलेको थियो अस्ति दाइ बुवा, हिउँदोमा हिउँदे रहेछ कि यो, अस्ति हामीले पहिला छरेको पनि त्यस्तै रहेछ नि, बिसिजन भएर यस्तो भएको कि साथीहरू। हेर्नु न, सबै फुल्यो।
त्यो भित्ताको त्यहाँ छरेको खोर्सानी छ, त्यो ल्याएर रोपेको।
त्यो पनि उयो होला बुवा,
त्यहाँ त्यहीँ उमेर जानुभन्दा त बरु यहाँ एक पात दुई पात पक्रिन्छ।
आन्टीहरूलाई पनि दिनु न साग। खत्तम भयो नि साथीहरू, यत्रो फल्थ्यो नि नाङ्लो जत्रो, यस्तो भयो।
हिउँदोमा मात्रै हुने रहेछ यो नि। गाउँमा त होइन, के अरे हुन्थ्यो त मकैबारीभित्र के अरे ठुलै पत्ता हुन्थ्यो।
त्यही त नाङ्लो जत्रो फल्छ है साथीहरू भन्दै गफ लडाएको त साथीहरू हेर्नु त, तर पछि म हिउँदोमा देखाउँछु। हिउँदोमा फल्छ है बुवा, कत्रो कत्रो फलेको थियो हिउँदोमा, त्यसले फलेर गुन्द्रुक बनाएर हामीले कति खायौँ है, धेर भएर क्या साग साथीहरू त्यतिखेर। ल बुवाले सबै उखालिदिनु भयो साथीहरू।
माथिल्लो
अब यो के काम, अब आन्टीलाई पनि दिनु ल अलिकति साग दिनु है तपाईँले।
दिनु नि।
ल
ल।
साथीहरू पानी आयो कि अब यसमा चाहिँ के भन्छ साग लिएर केलाउनु पर्यो। साग चाहिँ पर धाराक्षेमा राखेको थियो, त्यहाँनिर चाहिँ त्यहीँ केलाउनु पर्यो भनेर, तर चाहिँ हल्का पानी पर्दैछ साथीहरू, त्यस्तो भिज्ने गर्दै छैन, त्यही पनि पर्दैछ भनौँ न पानी चाहिँ। अनि यसको डाँठ अब यहाँ राखेर लगेर पर टेबलमा राखेर म केलाउँछु साथीहरू। माटै माटै छ हेर्नु न। ल यत्रो पो रहेछ साग पनि, आमा यत्रो छ नि। ल यहाँ राखेर केलाउँछु साथीहरू म चाहिँ। सागले नै पुर्यो कि मलाई पनि। पहिला यसको यो गरिराख्नु पर्यो, माटो चाहिँ जरा चाहिँ छुट्याउनु पर्यो। अब पहिला कति ठुल्ठुलो फलेको थियो नि त साथीहरू, त्यस्तै फल्छ होला भन्दै थिएँ, नाप्यो भने जस्तै भइहाल्यो नि, सबै फुल्यो। फुलेपछि अब तितो तितो मिठो हुँदैन।
यसलाई चाहिँ केलाएर स्टोर गर्नुपर्ने हुन्छ साथीहरू। नुहाउनुभन्दा त आफ्नै बारीको हुनु राम्रो हो होइन, पसलबाट आएको। पहिला पहिला के अरे 20 रुपियाँको एक्लै मुठा लिएर खान्थ्यो आउन्सम्म। अहिले त बारीमै भक्कु, अब अस्ति हिउँदोभरि खाइयो टन्नै। यो चाहिँ अब बर्खे त्यही हिउँदोमा फलेको साग पाकेको बिउ हो है साथीहरू यो चाहिँ है। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई नाङ्लो जत्रो फल्छ नाङ्लो जत्रो फल्छ भन्नुको कारणै त्यो हो। अब आगुम हिउँदोमा पनि रोप्छौँ। मैले त हाँटेको चाहिँ होइन कि साथीहरू, एक एक नाङ्लोको फल्छ हौ, त्यत्रो पाक्यो भने कस्तो खतरा फल्छ। फेरि मेरो रायोको साग चाहिँ फेभरेट नम्बर 1 मा पर्थ्यो कि अस्ति त हिउँदोमा खाएदेखि त साथीहरू नाक लागेर नि, त्यहाँदेखि चाहिँ मनै पर्दैन। त्यो चाहिँ छुट्याएर जरा चाहिँ फाल्नु पऱ्यो, अनि मात्रै केलाउनु पऱ्यो। पानी खुली परिरहेको छ कि साथीहरू, थाहा नै छैन, पर्दैछ पानी चाहिँ। ठिक छ, बुवाले मेहनत गरेर सारेको त के काम भयो, यस्तो भयो, भर्खर खाजा खाएको त यस्तो भयो, यस्तो भयो साथीहरू। आन्टी कराउँदै हुनुहुन्छ साथीहरू, पल्लो घरको आन्टी है। अनि मात्रै धोएर फ्रिजमा स्टोर गर्नुपर्छ। अहिले त फेरि साथीहरू हो कि बर्खा हो कि किरा त नहुने त कुरा त हुँदैन होइन, भइ नै हाल्छ। त्यही मात्रै फेरि विषादी छैन नि त हुँदैन। अनि त्यो भएको कारणले चाहिँ मैले सबै हेर्नुपर्ने हुन्छ साथीहरू। मैले यता राख्दिनँ, यसलाई चाहिँ यता राख्छु। फेरि हरियो किरा पाकिरहेको थियो भने के होला, एक एक गरेर हेर्नुपर्ने हुन्छ साथीहरू। माटो पनि टाँसिएछ सबै, फेरि आन्टी के भन्दै यतिकै राख्नु पऱ्यो अहिलेसम्म चाहिँ। तितो तितो हुन्छ होला हौ त, फुली गएछ कि। कहिलेकाहीँ त के अरे साग देख्दा पनि रिस उठ्छ हौ साथीहरू। अब त पहिला पहिला चाहिँ साग नहुँदाखेरि चाहिँ अब पैसा लगाइ किनेर खानुपर्ने, अहिले त धेर भएको अवस्था।
पात हेर्दै हेर्नु न कस्तो छ है। तर यो हाम्रो अर्ग्यानिक हो साथीहरू है, त्यही भएर पनि यस्तो च्याम्पिङ म्याम्पिङ देखिएको। पुरा कागहरू कराउँछ कि के कराउँछ, मेसिनहरू पनि कराउँदैछ साथीहरू। अब चाहिँ म साग बेच्न जाँदैछु भनेर मैले भनेँ भने त पक्कै पत्याउनु हुँदैन साथीहरू। यसलाई चाहिँ म मुठा मुठा पारेर राख्छु, किनकि पाले पाले गरेर खानु पऱ्यो नि त। अनि उता मसिनो ढुट्टो पनि छ, त्यो ढुट्टो चाहिँ भोलि बिहानको लागि केला रेडी गर्छु साथीहरू। अनि आजको लागि चाहिँ, आजको साँझको लागि चाहिँ करेला छ नि त, तीते करेला, त्यो तीते करेला बिग्रिन्छ, त्यो चाहिँ खानुपर्ने छ साथीहरू। यसलाई चाहिँ म मुठा मुठा पारेर, अहिले चाहिँ पानीको समस्या छ हौ साथीहरू, पानीको समस्या भइरहेछ। पानी समस्या भन्दा पनि मेसिन बिग्रेको छ, अनि त्यही भएर पोखाले राख्दा चाहिँ राम्रो हो है। तर अब पोखालेर चाहिँ नराखी यत्तिकै फ्रिजमा स्टोर गर्नु पऱ्यो, बाहिर राख्दा ओइलिन्छ क्या साथीहरू। अब हामी परिवार धेरै छौँ होइन, अनि थोरै फारो गरेर खानु पऱ्यो साथीहरू, हो कि होइन भन्नु त। अब जति ठुलो जन त्यति धेरै गाह्रो। यति एक साग यति नै पर्छ पसलमा साथीहरू, 50 रुपियाँको एक मुठा। यसरी मुठा मुठा बनाएर राख्नु पऱ्यो, त्यही भएर टक्कसँगले नाप्दैछु यहाँ म चाहिँ। आकाशले गडाङगुडुङ गरेछ, पानी परेपछि भिडियो बनाउनु फेरि वातावरण कहाँ छ साथीहरू, माथि झडङ टिन थर्किन्छ है, अनि त्यो गाह्रो छ नि। मैले चाहिँ अघि चाहिँ माटो र किरा मात्रै केलाएको है साथीहरू, धोए पखाली चाहिँ गरेको छैन। अब यसलाई धुने कार्य चाहिँ अब बिहान पकाउँदा बिहानै, बेलुका पकाउँदा बेलुकै गर्नु पऱ्यो नि त। यहाँ नापी नापी राख्दैछु म चाहिँ। मसिनो छोटो पनि छ, त्यो छोटो चाहिँ फ्राई गरेर भोलि बिहान तरकारी कति खानु हो साथीहरू भनौँ, सकिएको त अब यो यति फलेपछि त अब त्यहाँ छैन। अब मसिनो बिरुवा हाल्दै हुनुहुन्छ बुवाले आज फेरि त्यहाँनिर, बा त्यो फल्छ कि भनेर। दुई खालको तिन खालको थियो होला हामीसँग रायो बिउ, बा फलिपो हाल्छ कि भनेर बुवाले गर्नुभएको, तर नहुने भयो। भाइ त्यहाँनिर उसले बाबा पोलीले पोली छ छैन त्यहाँ, पोली छ, पोली प्लास्टिक। दुईजना चाहिँ लुगा हल्ला गर्दैछ, लुगा चेन्ज गरेर होमवर्क गराउनुपर्छ साथीहरू। त्यस्तै छ नि बच्चा बच्ची त के गर्नु छ। ए नाङ्गे आइज त, नाङ्गो फेरि मलाई अप्सन नआउँछ। यहाँ छरियो के फेरि, त्यही भएर लु हो लुचा डोरी त के बाँध्नु र यसलाई। हजुर
हाम्रो रिमोट कन्ट्रोल बाइक।
हो र, ल ल लु लुगा चेन्ज गरिसकौँ छिटो, चेन्ज गरिसक्यो छिटो, खाजा खायो होमवर्क गर्ने।
यो घर
केले पो बाँधेर राख्नु हौ नि, मुठा त बनाउँछु भयो नि, केले भयो नि भयो। मुठा मुठा बनाएर राख्यो भने चाहिँ सजिलो हुन्छ भनेर हो। फ्रिजमा एकै पोलीमा हालेर राख्थेँ क्या हौ। ए 100 बारको काम, थोरै झिकेर खाँदा भइहाल्यो नि, भित्र माटो पनि त लाग्छ। फ्रिजमा राख्यो भने चाहिँ अलिकति लामो समयसम्म हुन्छ भन्ने। घाम पानी घाम पानी भइरहेछ साथीहरू, अब घाम लाग्दा फेरि एक गरेर सबै ओइलिने, पानी पर्दा फेरि त्यही हो हिँड्दै गाह्रो छ नि साथीहरू। ल 4-5 मुठा चाहिँ भएछ हौ, 250 वरिपरिको साग भएछ। सबै यसलाई चाहिँ स्टोर गर्छु साथीहरू, फ्रिजमा राख्छु। यो चाहिँ साथीहरू यो भोलि बिहानको लागि हो। यो चाहिँ भोलि बिहानको लागि केलाई मैले ठुल्ठुलोलाई चाहिँ मैले फ्रिजमा स्टोर गरेको छु, बिहानको लागि हुन्छ। कस्तो छ हौ टमाटरसँग अचार जस्तो बनाउने कि तरकारी खाने हौ? टमाटर कहाँ छ तिमीहरूको? आज चाहिँ तरकारी होइन, म त अर्को खालको काट्नु पऱ्यो, होइन यो खालको काट्छु ल साथीहरू। म चाहिँ यसरी काट्ने, प्रेसर हाई हुनलाई चाहिँ ठिकै हुन्छ। ल छिटो गर न मामा भन्छ छिटो, यहाँ ड्युटी नगरी त म त होमवर्क गर्ने कुरा आउँदैन पो साथीहरू। फेरि मामा भन्दाको त यो बिग्रिन आँटेकै करेला। आज चाहिँ मेरो छोरालाई तितो हुने पनि भिटामिन खानुपर्छ कहिले कहिले तितो, कहिले पिरो कहिले तितो, होइन छोरा? हजुर। छेमा पानी दिनुहोस् त छोरालाई।
पानी दिनु भन्नु न, दिनु कसले त मलाई के
छिटो लेख न छोरा, के छ? राम्रोसँग पढ्ने बानी गर अरे,
गरुलाई
राम्रोसँग। ल ल छिटो लेख, लेख्दै गर, त्यो छेमाले दिनुहुन्छ पानी।
प ढ प ढ न पढ न पढ।
यसको दाना फाल्नु भन्दा यसको दाना कस्तो मिठो हुन्छ क्या साथीहरू, कुरुङ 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 गरेर
खाना पकाइदिनु है।
पकाएर दिन्छ
अन्त आज यो हाल्ने खाने चाहिने म त चाहिने
ल छोरा छिटो लेख्नुहोस् न। नानी चिसो पानी नदे, चिसो पानी नदे, खोक्दैछ भने थाहा छैन नि, जगमा छ पानी।
के मम्मी?
आँखा पनि पानी चाहिँ फेरि त्यत्रो भोरी किन दिनु होला, त्यो नखाइसक्छ त्यसले। 5 बजी पुनम सिसको प्रिमियर छ है, कति बजी हो भरे हेरेर लाइभमा पनि जानै पऱ्यो, प्रिमियरमा पनि कुद्नै पऱ्यो, आफ्नो भिडियो नि हेर्नै देखाउनु पऱ्यो तपाईँहरूलाई।
मम्मी
यस्तो छ साथीहरू मेरो काम। थोरै चोरी चोरी भिडियो सुट गर्दैछु, यता लाइभमा कमेन्ट लाइभमा बसी पनि रहेको छु, चोरेर भिडियो सुट पनि गर्दैछु।
चोरेर
टाइम चोरेर, टाइम चोरेर, फेरि त्यस्तो मान्छेको सम्पत्ति चोरेर होइन नि फेरि म त्यस्तै चोरमा चाहिँ पर्दैन नि। यी भन्दै त छु, यहाँ बिग्रिसकेको करेला
कुन कता थियो मम्मी?
कुहिनु आँटेको नि हौ। लु यो त बिग्रिसक्यो, खेर गइसक्यो।
ए मामा मामा मम्मी त गर्नुपर्छ।
त्यस्तो उम्लिँदैन, नगर, हात काट्छ अहिले। ल छिटो न, पानी खाएको। ल लेख छिटो। पढ्ने बानी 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 बानी, लु बानी बानी लेख बानी। बलागर बा
बलाग्दा नलाई गर्ने ए
नलाइकन पानी नमेट है, म तपाईँ दिन्छु पो थप्पड फेरि। म लु किन मेटी बसेको हो?
अनि यो गर्नुपर्ने
यस्तो
बानी
गर्छ मेरो छोरा। लु पढाउनु भनेपछि साथीभाइहरू।
गर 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 नलाई नलाई गर्ने घर नलाई गर्ने नलाई एक
लु साथीहरू मैले काटिसकेँ, हुन्छ हामीलाई तरकारी पुग्छ यतिले है। यो चाहिँ खेर। ल साथीहरू हामी चाहिँ साँझमा चाहिँ यो करेलाको तरकारी खाने हो है त। ल साथीहरू मैले करेला काट्दा चाहिँ सिधै काटेको तर पाक्दा चाहिँ यस्तो भएर पाकेको छ है। मरे क्या हो?
ल त साथीहरू, हामीले चाहिँ साँझको खाना बनाएर खायौँ। अनि करेला चाहिँ टक्कसँगले मिठो भएको थियो है साथीहरू। अनि उताबाट चाहिँ एकदम मान्छे हल्ला गरिरहेको थियो नि त, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ भोइस ओभर गर्न चाहेँ साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज तपाईँहरू चाहिँ एक कमेन्टको साथमा साथी जोडिनु होला भन्न चाहेँ साथीहरू। म पनि हजुरहरूलाई बिस्तारै रिप्लाई दिनेछु साथीहरू। अनि सब्सक्राइब गरेर अनसब्सक्राइब गर्ने काम चाहिँ नगर्नु होला, बरु नोटी बन्द गरिदिनु होला। विजय ब्रदरले चाहिँ अस्ति उहाँको एउटा भिडियो बनाउनु भएको थियो, पुरा नोटी चाहिँ बन्द गरेर राख्नु हुँदो रहेछ कि। हो त्यसरी बरु नोटी बन्द गर्नुहोस् क्या, कति दुःख गरेर जम्मा गरेको सब्सक्राइब चाहिँ अनसब्सक्राइब गरेपछि कस्तो विरक्त लागेर आउँछ नि साथीहरू। के गरौँ र, डाडुमा पानी मारेर मरौँ जस्तै लाग्छ, के गर्नु र, मर्नु मिल्दैन भनेर। Bye bye.